तपाईँको कौन सा छ भन्नु त तपाईँको?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र देख्न सक्नुहुन्छ म चाहिँ तराई जानको लागि रेडी भएको छु। आज चाहिँ तुवालो आएर तराईतिर एकदम चिसो छ, त्यसले गर्दाखेरि भाइको बर्थडे अनि त्यसले गर्दाखेरि मैले चाहिँ ज्याकेट दुईवटा तिनवटा ज्याकेट लगाएर जाँदैछु, किनकि हल्का रुगा लागिरहेको छ नि त मलाई। त्यसले गर्दाखेरि म चाहिँ अब बोर्डरमा जाँदैछु र अबको यात्रा के कस्तो हुन्छ हेर्न सकिन्छ भ्लग मार्फत है त। लास्टसम्म हेर्नु होला। आजको भाइको बर्थडेको लागि चाहिँ म चाहिँ स्पेसल जाँदैछु, किनकि त्यसले मलाई हिजो म्यासेज यति गर्यो यति गर्यो कि म्यासेज जसरी नै आउनु दाइ भनेर भने। त्यसले गर्दाखेरि नगई पनि भएन भाइले बोलाएपछि। र अबको यात्रा चाहिँ बाइक मार्फत देखिनेछ, के कस्तो हुन्छ बाटामा हिँड्दाखेरि होइन, यात्रा गर्दा के कस्तो दुःख सुख के कस्तो हुन्छ, धुलो पानी के कस्तो हुन्छ त्यो भ्लग मार्फत नै हेर्नु होला। र सम्पूर्णलाई माया गर्दै जानुभएको छ र अझै मायाको अपेक्षा गर्दछु। र अब चाहिँ म त्यही कि अब चिसोबाट बच्न चाहिँ धेरै ध्यान दिनुपर्छ। घाँटीहरू दुखिरह, त्यही माथि रुवा लाख। अनि भाइले फोन गरेर दाइ जसरी पनि आउनु है भनेर हिजो त्यसले लगभग हिजो मैले हेरेको हो म्यासेज र कल गरेर लगभग 58+ त म्यासेज पठाएको रहेछ। मैले हिजो यसो आएर हेर्छु, म चार्जमा फोन थियो अनि यसो कसले म्यासेज गरे अनि यसो हेर्छु भने त ड्याङ्की ड्याङ फोन हानेको, त्यतिसम्म फोन हानेको थियो। त्यही बेलाले गर्दाखेरि नगई पनि भएन, अब आफ्नै भाइ हो होइन, त्यसले गर्दाखेरि जानु पऱ्यो। यहाँ चाहिँ परार साल गाडी एक्सिडेन्ट भएको थियो कि हाइस काठमाडौँबाट आउँदै गर्दाखेरि झ्याप्प निदाएर बाटोतिर लगेर फालेको थियो गाडीवालाले। तर एकजना हो कि सायद मरेको जस्तो सुनेको थिएँ मैले चाहिँ होइन। तर त्यही हो, यात्रा गर्दा एकदम मध्यनजर भएर बाटोहरू चाहिँ लेफ्ट राइट हेरेर चाहिँ चलाउनु पर्छ। र यो चाहिँ मैले पढेको स्कुल, यो स्कुल हो। र यता चाहिँ साइडमा वार्ड कार्यालय छ। हामीले चाहिँ यहाँ चाहिँ 9, 10, 11, 12सम्म चाहिँ पढ्यौँ। आजकल मान्छेले भैँसीहरू गोरुहरू पाल्न छोडेको रे, अब यस्तै कुकुरहरू डुलाउँदै बस्छन्। क्यारुन डिया पाल्न छोडेपछि कुकुरलाई चाहिँ चाक्री गर्नु पऱ्यो नि त होइन। जे होस् जसो होस् केही न केही त गर्नु पऱ्यो। हाम्रो यो अर्घाखाँचीमा चाहिँ अचम्म अचम्मका नाम पनि भेट्न पाइन्छ कि, जहाँ यहाँ चाहिँ भेडा मारेको भएर जमानामा यो एरियाको नाम चाहिँ भेडा मारे भनेर राखिएको छ। र अगाडि चाहिँ चाक्ला छ। अब त्यो चाक्ला चाहिँ के गरेर राखेको I don't know, नाम चाहिँ युनिक हो र फन्नी नै छ क्या त्यो चाक्ला भनेको त होइन। त्यसलाई चाहिँ अब कुन वेमा सोच्नुहुन्छ र के कुन वेमा मान्छेले लिन्छ भन्ने कुरा आफ्नो सोच हो। र पहिला चाहिँ चाक्ला भनेर नराम्रो सुनिने भएर चाहिँ अहिले चाहिँ चक्ला गराएको छ, हल्का नाम चाहिँ चेन्ज गरेको छ होइन। तर पनि अहिले मान्छे मुखबाट चक्ला निस्किँदै निस्किन्न क्या, चाक्ला नै निस्किन्छ क्या जहिले पनि। कहाँ जाने भन्दा चाक्ला चाक्ला चाक्लाले आयो फाक्ला भयो कि के के भयो भयो कि नाम पनि अलि यो सोचेर बुझेर राख्नुपर्ने हो कि। अब के हिसाबले राखेका हुन् होइन बुढाबुढीले नाम राखेकोमा केही न केही त रहस्य चाहिँ हुन्छ, रहस्य बिना त पक्कै पनि राखेनन् होला। तर पनि केही छैन, जे हो रहस्य लुकेको छ त्यसभित्र चाहिँ। अब त्यो चाहिँ खोजी निन्दा चाहिँ मैले चाहिँ गरिनँ, किनकि मलाई भित्र रूपमा अहिले छिर्नका लागि चासो पनि छैन। त्यो विषयवस्तु चाहिँ पछि सोचौँला त्यसको लागि चाहिँ।
अरे भिखमंगिया, क्या देख रहा है?
चाहिँ जुन यो पिच गरेछ नि होइन, यो पिच चाहिँ पुस माघमा गरेर कुनै पनि औचित्य छैन क्या। सीतापुरबाट यता आउँदाखेरि चाहिँ पुरै पिच उक्किसकेको छ र यो चाहिँ हिजो आज गरेर रहेछ, त्यसले गर्दा अझैसम्म त यो उक्किएको छैन। अब एक हप्ताभित्रमा चाहिँ यो पिच पनि उक्किन्छ क्या। यो कुन टाइपको विकास हो कि नेपालमा यार, बजेट माथि सत्यानाश छ यो बाटोको देख्दाखेरि, केही उपलब्धिमूलक छैन यार। यो चर्किसकेको कोही कोही ठाउँमा त पिच गरेको र नगरेको एउटै भइरहेको छ होइन। तर अचम्म अचम्मै लाग्छ यार, के हो अब टिप्परहरू पनि पुरा यत्र यत्र टिप्परहरू हिँड्छन् यो बाटोमा होइन। बाटोको क्वालिटी चाहिँ जुन हिसाबको मोडल हामीले पढाइमा र सुन्नाइ देखाइमा अन्त हुन्छ नि, त्यो हिसाबको चाहिँ विकासै छैन। यहाँ देख्न सकिन्छ 2 वर्ष भएको छैन यो बाटो राम्रोसँग पिच गरेको। नयाँ बाटो खनेर पुरा चापेर सुरुबाट बनाएको बाटोको हालत यस्तो छ भनेपछि अब त्यो चाहिँ पुस माघमा गरेको पिचको हालत चाहिँ के कस्तो होला, आफैले सबैजनाले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ क्या हामीले चाहिँ। तराईतिर चाहिँ आज चाहिँ कुहिरो लाएर पुरा आजबाट चाहिँ कुहिरो सुरु भएको छ, बल्ल चिसो भयो जस्तो मौसम छ भन्ने कुरा पनि आएको थियो होइन। देख्न सकिन्छ यो बाटो चाहिँ अलि केही न केही विशेष राम्रो देखिन्छ कि यहाँनिर चाहिँ सिन चाहिँ भिडियो क्याप्चर गर्दाखेरि होइन मोबाइलबाट पनि अलि दामी देखिने कि मोबाइलमा चाहिँ के के हो खासै त त्यस्तो केही छैन नि, डिफ्रेन्ट वेमा पनि छैन, त्यस्तो केही पनि छैन। तर पनि होइन जे छ राम्रो छ। कहाँ हिँडेको कुकुर जङ्गल जङ्गल हिँडेको नि त नि।
बाटो चाहिँ एकदम चिसो, मौसम चाहिँ एकदम चिसो छ गाइज, बाटो भनेको छु सरी, मौसम एकदम चिसो छ, त्यही माथि मलाई रुगा लागेको छ, खोकी लागेको छ होइन, तर पनि म हिँडिरहेको छु, काम परेपछि हिँड्न पनि पऱ्यो होइन। यो सब मलाई यो सब निस्केको द्याउलीबाट हो क्या, द्याउलीमा हिँड्ने नि त दमारा गयो दिदीकोमा, चिसो चिसो भयो त्यो एरियाको बाटो जाँदाखेरि बाटो फसेर बाइक फसेर त्यो बाटो उकालोमा गिट्टी गिट्टीवाला माटो, बाबा झर्न पेल्न 3-4 ठाउँ झर्दै उकालोमा बल्ल बल्ल गयो, झर्ने बेला पनि बल्ल बल्ल नै झरिएको त गिट्टीले गर्दाखेरि लर्किएर। यो चाहिँ हामी चाहिँ बसेरीको जङ्गलमा छौँ। यो चाहिँ बसेरी एरिया, पानीहरू पिउनका लागि एकदम स्वच्छ पानी पनि आउँछ। यहाँ चाहिँ पिएचडी गरेका बाबा चाहिँ ध्यानमा बस्छन् जोगी भेषमा होइन भन्ने सुन्नमा आएको छ, र एक्ज्याक्ट कुरा चाहिँ मलाई थाहा छैन। अनि यहाँ चाहिँ सधैँ बाटो यस्तै नै रह्यो भयो क्या, सडक बिहाको ध्यान नपुग्या हो कि खै के हो, यो पूर्वाधार विकास चाहिँ अलिक कम भयो कि यहाँ चाहिँ सधैँभरि दबेको दबेको गर्छ। त्यसलाई चाहिँ पहिले अलिक हल्का पुल टाइपको बनाएर डाइभर्सन जस्तो बनाइदिएर खास अलिक ठुलो होइन खोलिदिएर पानी चानी गराएर अनि ट्याक्क माथिबाट चाहिँ ढलाइ हानिदिने चाहिँ केही न केही सहज चाहिँ हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ, आफ्नो व्यक्तिगत धारणा। अब हाम्रा धारणाले त के पो हुन्छ र होइन, नेपालमा हामीले त कुरा राख्दाखेरि तिमीले के जाने हो र भन्छन् बुढाबुढीले। अनि हाम्रो चाहिँ अस्ति नै यो एक्सिडेन्ट भएको चाहिँ यही एरियामा हो, ट्याक्क यहाँनिर चाहिँ एउटा ठोकेको बा फुट्से चाहिँ यहाँनिर ठोकेको, अनि म चाहिँ उहाँ गएर रोकेको थिएँ कि। त्यो भिडियो चाहिँ मेरोमा 1 मिलियन गएको, सबैजनाले माया गरिदिनु भएको। त्यो यसमा चाहिँ गालीदेखि तालीसम्म छ, कतिले मलाई पनि गाली गरेर नबुझ्नेले होइन, कतिले चाहिँ त्यो बच्चालाई घुमी घुमी अझै उडी उडी हान्नु पर्ने त्यो बाइक घुमाएर किच दिन पर्ने पनि भनेका छन्। अब बच्चा चाहिँ गल्ती गर्यो भनेर चाहिँ मैले चाहिँ त्यसरी हान्न चाहिँ मिल्दैन गाइज, त्यसको लागि सरी, त्यो चाहिँ अपशब्द भयो तपाईँले भनेको चाहिँ, त्यस्तो चाहिँ ज्यान मारा हुन्छ तर चाहिँ मैले गर्न सक्दिनँ। यहाँ चाहिँ पशु चौपायाहरूलाई चाहिँ साइड लाउनका लागि चाहिँ लिएर गएका छन् गौशालातिर लाने क्रम होला पक्कै पनि यो। म चाहिँ भर्खर डोटे एरियामा आएको छु र यो चाहिँ पहिलाको एकदम तस्कर गर्नको लागि एकदम हब हो क्या, किनकि एकदम पहिला यहाँ चाहिँ काठहरू एकदम तस्कर हुन्थ्यो कि, काठहरूदेखि लिएर हरेक कुरा तस्कर गर्नका लागि एकदम मुख्य अड्डै बनेको थियो कि यहाँबाट तस्करी गर्नको लागि यो सर्टकट पर्ने, यता चेकिङ नै, उताबाट चेकिङ, योबाट चेकिङ नहुने, त्यसले गर्दाखेरि यताबाट हुन्थ्यो। पछि चाहिँ यहाँ बल भर्खर कति भयो, एक वर्ष पनि भएको छैन यहाँ प्रहरी बिट भएको, त्यहाँदेखिबाट चाहिँ यो तस्करहरू चाहिँ अलि कम भएको छ र नेपाल प्रहरीले चाहिँ नियन्त्रण गरेको छ होइन। त्यसलाई चाहिँ यो बाटो चाहिँ यता पिच गरेर पुरै पिच हुने कहिले थाहा छैन, किनकि नगर यो सिद्धगङ्गामा पर्छ भलवाडा र यता माथि चाहिँ यताका नेताले चाहिँ चासो राखेका छैनन्, मतलबै छैन। दुई क्षेत्रलाई जोड्ने थियो यो होइन, सिमाना एकदम राम्रो सर्टकट बाटो पनि हुन्थ्यो, गाडीहरू पनि चल्छन् नि त अलिअलि, त्यसले गर्दाखेरि जोडे हुने हो। नेताहरूले खाना पाए मात्रै गर्ने नेता परेन अहिलेका, अनि कहाँबाट हुन्छ त नि। केपी ओली साला चोर डाँगा सीमा साला चोर, आफूलाई पद पाइनको लागि चाहिँ त्यत्रो नियम कानुनहरू पनि चेन्ज गर्ने, उमेर हद म्याद हटाउने, यस्तो चुतियाला मान्छेले यार सपोर्ट गरिरहेछन् क्या अहिले चाहिँ होइन। जेनजी आन्दोलनपछि चाहिँ मलाई त मनै पर्न छोड्या हो यो मान्छे होइन। पहिला चाहिँ मैले पनि एमालेमा सपोर्ट गरे हो, अघिल्लो चुनावमा हिँड्या हो, हामी पनि भोट माग्दै हिँड्या हो। अबदेखिबाट हामी चाहिँ हिँडिन्न। एमालेभित्र पनि कुनै कुनै व्यक्तित्वहरू एकदम राम्रो हुनुहुन्छ होइन। मलाई चाहिँ सबभन्दा मनपर्ने एमालेभित्र भनेको सुहाङ नेङवाङ, जो एकदम मनपर्ने क्या, सुभाष नेङवाङको छोरा चाहिँ सुहाङ नेङवाङ चाहिँ मलाई एकदम मनपर्छ। उहाँको बानी व्यवहार होइन, शालीनता, बोल्ने शैली, हरेक कुराहरू चाहिँ एकदम मिठास तरिकाले बोल्नुहुन्छ होइन। उहाँले गर्दाखेरि युवाहरूको मन जित्नु भएको छ र उहाँ चाहिँ खुल्ला तर्फबाट पनि उठ्नु भएको छ केन्द्रीय सदस्यमा। आशा छ उहाँले चाहिँ विजय प्राप्ति गर्नुहुनेछ भन्ने आशा गर्दछु। अरूले चाहिँ जित्नु हार्नु मतलब भएन, उहाँले चाहिँ जित्नु पऱ्यो कि युवाहरूको आशा भरोसाको केन्द्रबिन्दु हुन् क्या तिनी चाहिँ। मेरो लागि चाहिँ एकदम मस्त लाग्छ क्या मान्छे चाहिँ मलाई होइन। जुन बाबा, उहाँको बाबा पनि एकदम राम्रो स्वच्छ छविको नि त, सुभाष नेङवाङ पनि, तर बित्नुभयो। अनि छोरा पनि ट्याक्कै बाउको डुट्टु कपी छन्, जस्तै बाउ त्यस्तै छोरा छन् कि। संस्कार चाहिँ बाउले बाउमै गहन जस्तो लाग्छ क्या मलाई, ट्याक्कै बाउ जस्तै। फुस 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 फाले पछाडिबाट धुलो या टायर यार उहाँको छौँ यार, यस्तो बिजोग खाल्टो है, खुट्टा त भोरे होला यार धुलाले मेरो यार, बिजोग छ यार यस्तो बाटो पनि यार। मेन त अझ माथि थियो त्यो गाडी आउने बेलामा, त्यहाँ चाहिँ मैले चाहिँ क्यामेरा अफ भयो क्या, लास्ट गरेको थिएँ, अन गर्न सकेन कि, लास्ट अफ रोड थियो, ह्यान्डल छोड्दै बाइक पल्टिने सम्भावना हुन्छ, यस्तोमा कन्ट्रोल गरेर अनि त्यही ह्यान्डल छोड्न त भएन।
बिजोग छ बाटो त, बिजोग। सर्टकट भए पनि के गर्ने, जे छ यात्रा गर्दा रमाइलो, सुख दुःख भनेको यही हो कि यात्राको मजा लिनु भनेको सुख दुःख लिने हो कि आनन्द पनि आउँछ। कोही कोही ठाउँमा बाटो सहिलो भयो नै नि यस्तो बिजोगै हुन्छ। यहाँ चाहिँ एकदम ठिक छ होइन, अलिअलि खाल्टै खुल्टै अब हल्का भए पनि अन्त चाहिँ धुलाले त धुलामा कतानिर कत्रो खाल्टो छ भनेर बुझिन्न कि धुलाले फुटुस्स झर्छ टायरभित्र छिर्छ आधी टायर, अनि बल्ल थाहा हुन्छ हो यहाँ त खाल्टो रहेछ भन्ने कुरो देख्न सकिन्छ। यो चाहिँ सिमानाको बाटो हो। ऐ ऐ राम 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 राम, ऐ ऐ उचाङ र उठाल्ने र पछार्ने गर्छ खाल्टा भएर बढी खाल्टा, त्यही माथि ढुङ्गा प्लस, अनि कहाँबाट हुन्छ त नि। हाय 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 हाय, यो बाटाको हालत। यो मुस्ताङ जाने भन्दा मुस्ताङ गयो जस्तो बाटो छ यार। मुस्ताङ पनि यस्तै त होला नि, अफरोड। ए ठोक्कियो तल। आइ राम। फाइनली हामी अर्घाखाँची र कपिलवस्तुको सिमानामा छौँ, देख्न सकिन्छ। यो चाहिँ खुल्ला छ, पुरै सालगारी छ यहाँ चाहिँ, पुरा सालै सालको एरिया छ यो चाहिँ। सिमानामा आएर यही बेला कान दुख्न पऱ्यो क्या, कान चेक गर्नु पर्ला जस्तो भइरह्यो, दुखिरह आजकल खै किन हो। बाइकमा हिँड्दाखेरि मात्र दुख्छ क्या, हावाले हो कि जस्तो लागेर हो कि अब खै के। र देख्न सकिन्छ तराईतिर चाहिँ एकदम चिसो बढेको हुनाले कुहिरो बिहान चाहिँ लागेको रहेछ, हल्का कुहिरो छ, त्यस्तो कुहिरो पनि छैन। तोरीहरू चाहिँ एकदम फुलेर भेट्न भेट्न लाहन् देख्न सकिन्छ। पहेँलपुरी छ यस खेतबारीहरू, खेतै भन्छ हुन्छ यहाँ त, बारी त के गर्ने हो र, पहाडमा बारी हुने भनेको यहाँ त पुरै टोटल्ली खेत हो। र यहाँको मौसम चाहिँ चिसो छ, बाइकमा हिँड्दा चाहिँ अब चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। रुवाले ग्रसित मान्छेलाई झन् ग्रसित गरेर जस्तो मलाई चाहिँ। यो चाहिँ हाम्रो प्रभातको एरिया, प्रभात बस्ने यति हो। प्रभातको घर पनि म चाहिँ देखाउनु, प्रभातले यो फुल भ्लग हेऱ्यो भने चाहिँ देख्छन्, ऊ प्रभातको बाबा, ऊ प्रभातको घर ऊ देख्न सकिन्छ। प्रभातको बाबा त्यहाँ हुनुहुन्छ। म चाहिँ अहिले पस्न नभ्याएको कारणले गर्दाखेरि यताउति हिँडेको नि त, त्यसले गर्दाखेरि म पसेन प्रभात। खोजी पसौँला नि त, तिमी छैनौ, त्यही पनि म हतारमा छु, त्यसले गर्दा म पसेन। गिरिराज अङ्कल सरी, गाह्रो नमान्नु होला, बाइचान्स यो भ्लग देख्नुभयो भने चाहिँ गाह्रो नमानिदिनु होला प्लिज है त। अब सिचुएसन त्यस्तै छ, मलाई एकदम हतार छ, त्यसले गर्दाखेरि म पसेन। किनकि तपाईँसित भेट गर्नु लागि सिधै आधा एक घन्टा तपाईँले मलाई जानै हिँड्नै दिनुहुन्न, त्यसले गर्दाखेरि म चाहिँ आफ्नो यात्रालाई चाहिँ नितान्त रूपमा अगाडि बढाइरहेको छु। यो चाहिँ भलबाड गाउँ, भलबाड भनेको भलको बाढ आएर लाग्यो ठुलै, त्यसले गर्दाखेरि नाम चाहिँ भलबाड राखेको सायदै। कराँटे सिक्ने टोली यहाँनिर पक्यो भने परार साल यो खोलाले एकजना विद्युत कर्मचारीलाई बगाएको क्या, त्यहाँदेखिबाट चाहिँ बल्ल पुल बनेको यो। नै भने पहिला चाहिँ बनाएको थिएन। यो चाहिँ मधुबन एरिया हो क्या सायद, मधुबन के भन्छन् क्या एरियालाई चाहिँ होइन। यहाँ चाहिँ कर्मचारी जब बगायो नि त्यसपछि चाहिँ बल्ल बाटो त उस्तै नै छ, अडियल र सडियलै छ होइन, तर पनि जे छ ठिकै छ भन्दै अगाडि बढ्न चाहन्छु म चाहिँ। तर यो पुल चाहिँ मान्छे बगाएको कारणले गर्दाखेरि चाहिँ बनाएको हो कि, यो चाहिँ सबैले हेक्का हुनुपर्छ कि। नै भने पहिला चाहिँ खासै मतलब नगरेको, जब विद्युत कर्मचारी बढे मरे बगाएर होइन, गाडी पनि बगायो नि, अनि भेट्यो नि त भेटियो गाडी त, सायद मान्छे चाहिँ मरेको यो एकजना चाहिँ, त्यसो चाहिँ 100% स्योर छु म। गाडी भेट्यो भने चाहिँ के गर्यो त्यो चाहिँ अलि मलाई चाहिँ स्योर छैन। यहाँ आएर चाहिँ हामीलाई बाटो चाहिँ अवरुद्ध भयो र यताबाट चाहिँ हामी चाहिँ घुमेर फेरि रिभर्स हानेर हामी चाहिँ यताबाट घुमेर चाहिँ जान्छौँ। बाटो चाहिँ यो पहिले सिद्धिने गयो, अघिल्लोचोटि आउँदा पनि यस्तै थियो, अझैसम्म यो बाटो सम्पन्न भएको छैन। जान्छ यो हाइवे निस्किन्छ। ल धन्यवाद, सिधै जानु भन कान्छाले चाहिँ। कान्छाले भनेअनुसार बाटोमा आएको त ट्याक्कै आइयो यार, सर्टकट सिधै जानु भन्थ्यो कान्छाले, दायाँ बायाँ नगरिकन आएको त स्वाट्टै सिधै नै मेन हाइवेनिर आइसक्यो। हेलमेटको प्रयोग गर है चिमकाण्डी, हेलमेट लाउनु छैन, मुस्कान फुस्कान निस्किन्छ, थाहा हुन्छ अहिले एक्सिडेन्ट भएपछि। चुतियाहरू के पारा देखाउनलाई त्यो स्कुटी लिएर हिँड्न नि हेलमेट बिना भिडभाड एरियामा अलिअलि हुन्छ नि कमसेकम। ल गाइज, पूर्व पश्चिम राजमार्ग हो यो चाहिँ, देख्न सकिन्छ। हाइवे, मेन हाइवे चाहिँ अब बन्दैछ। यो चाहिँ यो एरिया पुरा मर्मत कार्य हुँदैछ नि त होइन, देख्न सकिन्छ। साँझ परिसकेको छ, साँझ परिसक्यो, मौसम चाहिँ चिसो चिसो छ। जम्ल्या तिम्ल्या हो यो घरमा चाहिँ। 40,000को साइकल उम्माएर कता गयो? कहाँ हो, कहाँ हो साइकल किनिस्?
अनि
कतिको?
24 रुपियाँको।
त्यसै गएको 40,000को, 24,000को, 40,000 किन्ने आउँदैछ त, 40,000 किन्ने आउँदैछ है।
24 24। किन?
हो ठिक गरिस्, बचाएको केटाले पैसा, दिमाग लगाउँछ।
अनि
अहिले चाहिँ बाणगङ्गा नगरपालिका 8, यो चाहिँ बोडगाउँ एरियामा छु म चाहिँ। आज भाइको बर्थडे भएको कारणले चाहिँ हामी चाहिँ केक लिन आएका छौँ A1 bakery and cafe सपमा होइन। हामी चाहिँ आज विपिन भाइको बर्थडेको लागि केक लिन आएको।
बिहान त बन्द थियो पसल त।
12 बजे।
12 बजीतिरै आएको थिएँ, 12 बजेर 26 मिनटमा आएको थिएँ म बिहान।
यति छिटो
अनि
हामी त फास्ट हो नि, तँ गएका तँ आउनु त्यस्तै त्यति बेलासम्म
ल माथि ल राख, यस्तै सिधा नचलाइकन यस्तै ल।
फ्रिजमाथि राख। भाइले यता अचारको लागि फोक्दैछ भने दाइले यता चाहिँ एक पिस चाहिँ चाख्दैछ, खाँदैछ।
एउटा काम एउटा केही गर्न होइन, सिधै खाना बस्न है। हेर्नु है, हेर्नु, यति अल्छी हुनुहुन्छ। इङ्गेजमेन्ट भयो अहिलेसम्म एकचोटि भान्सा बस्न होइन।
यो कस्तो 3 दिन भात पकाएको मैले,
ए त कहाँमा त्यस्तो बाहिर सर
3 दिन बिहान साँझ बिहान साँझ गरेर 2 4 2 4 6 छाक खाना बनाएको मैले। म पनि बाहिर सरेको हो, म पनि बाहिर सरेर
छ सात झुकेर झुकेर अरू बेला
अरू भए पनि पकाउँछु।
पकाउन तपाईँले त अल्छीले।
त्यसै बेइज्जत गरेर यार अहिले आएर यसले मेरो बर्थडे भएको मान्छे चाहिँ यहाँ छ है, हाम्रो कान्छो बर्थडे
छिटो 50K subscribe हुनु त यार।
कति रे?
50K।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसका मित्रहरू यहाँ छन् यी भाइहरू, र यहाँ चाहिँ लाउरे हाम्रो कहाँ काम गरिरह देख्न सक्नुहुन्छ सबैजनाले। गिटार बोकिरह अचारको लागि, किन रिस चाहिँ गरे जस्तो उहाँ परे जस्तो उहाँ परे होइन।
आफूले इङ्गेजमेन्ट गरेन, एकचोटि गरेन
आज बर्थडे यसको, मान्छे चाहिँ सक नै त्यो छ के,
काम गर्न पर्यो भनेर रिसिया के।
टेन्सन नगर भाइ, तेरो बर्थडेमा नि यसले काम गर्छ नि त, फेरि यसले गर्छ किन नगर्ने हो र,
गरौँ त्यसले।
नहीं करते।
गरिहाल्छ। थोप्रामा थोप्रामा हो।
फाइनली दोस्तों मेरो बर्थडे चाहिँ मनाएर भइसकेको छ। यहाँ भुराभुरीलाई जस्तै केक खान छ।
दाइ यसले त भ्याउने भएन। यो उसो के भुक्कड भुक्कड भुक्कडले भ्याउने फेरि अरूको खाइदिन्छ।
छिटो खाऊ, छिटो खाऊ, छिटो खाऊ, छिटो खाऊ। यो भुक्कड हेलो गरिदिउ।
हाई हाई गाइज
50K subscribe गरिदिनु भने छिटो छिटो 50K subscribe पुरा हालिदिनु भने,
सब्सक्राइब।
50K subscribe पुरा हालिदिनु भने, 50K subscribe पुऱ्याइदिनु होला।
एक
यो भुक्कडले अझै भएन होइन, दिएको आधी घन्टा हुन्ला।
चाडको आज बर्थडे हो। विपिन 1 वर्ष
उहाँ नै न कति देखाउनुहोस् यहाँ कति वर्ष दिएको।
1 वर्ष भयो, फेरि केक मागेछ यो।
उहाँ नै न
गाइस गाइस यसले मजा गरेको छ।
12 12। उहाँ चाहिँ
गाइस ए मजा गरेको छ।
एउटा चोर्या मुख ढाकेर बसेछ।
गाइस यसले मजा गरेको छ, यसले हुन पत्ता
एउटा चोर्या चाहिँ अर्को एउटा भुक्कडी, एउटा यो चाहिँ सेलरोटी, ओ सेलरोटी, यो सेलरोटी, यो यसको नाम के अरे?
एउटा भुक्कड
होइन,
इस्निया,
पिस्निया, पिस्निया, यो चाहिँ पिस्निया।
साप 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 साप।
उहाँ मम्मी हुनुहुन्छ। भुक्कड भुक्कड यहाँ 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 खै थोरै त काम काम फेरि मुहार दल्दैछु, मुहार मुहार।
किसकिया भुक्कड त आखि मेरो लोभीले
नानी बस ल, हात धोएर बस ल,
खै दादा ह्याप्पी त्यसो न ह्याप्पी
हात धोनु
यता भुक्कड आँगन नटोकोस् नि ला भुक्कड।
त्यहाँ बस।
एउटा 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 छ नि, केक खान जन्मेकोस् खा, खा, चाट्न जन्मेकोस् चाट, तेरीमा फटा। हेर न त चाटेको फेरि। ए आमा, यो बेइज्जत, यो बेइज्जत हो कि, यो बेइज्जत महा बेइज्जत हो यो त।
भिडियो त सिधै हालिदिन्छ अब।
पितिनिया
हेर्नु यहाँ 40 अरे। बिपिन यस्तो राम्रो हुन्छ।
हो
यो सेम कपडा हो तर कलर मात्रै फरक
है, हात हट त। यहाँ पनि 14 छ, यहाँ पनि 14 छ सेलरोटी।
सेम।
यो भुक्कडको नाम यता भुक्कड, भुक्कड भुक्कड यता यता भुक्कड। यो भुक्कडको नाम ईशान गिरी, अनि यो फेरि पितनियाको नाम स्नेहा गिरी, यो सेलरोटीको नाम भाइ बहिनी दुईटा यहाँ बच्चा बच्चीले चाहिँ यहाँ भ्लग बनाउँ सरी है, यहाँ भजन गाउँछु भन्नुभएको छ।
यो
ल भजन सुनाउँ त हजुर हुन्छ त। ल
मैले आज भात मैले भात
यो चाहिँ अचार, त्यो मासु, यो चाहिँ भात है गाइस। अब कहाँ यहाँ लाइटको कमी कारणले देखेको छैन। यहाँ दाल पनि रहेछ,
छोले
छोले छोले।
थोरै धेरै लाई दुध 20
धेरै नदिनु फेरि फाल्छन्।
कति राम्रो नाच्छ यो त, डान्सर डान्सर नाच्छ
ल गाइस, आजको यात्रा पनि रमाइलो भयो होइन। मैले चाहिँ हामी बर्थडे सकेर केक सेक काटेर यसको बेइज्जत भयो अरे, तेरो इज्जत बच्छ र।
के को रमाइलो, मेरो बेइज्जत मात्रै भयो। तपाईँको कुन छ भन्नु त, तपाईँको कुन छ भन्नु ल।
यस्तो हो कि इज्जत भन्नु नि कमाउने चिज हो। अहिले त सानो छस्, इज्जत कमाउने अझ तेरो बेला भएन। अब राम्रो राम्रो गरेर कमाउने हो कि बुझिस्, त्यो हिसाबले गर्नुपर्छ। अब नराम्रो भयो नराम्रो काम गरिस् भनेको होइन नि, बुझ्न सिक के दाइले कुन इन्टेन्सनले भनेछ भन्ने कुरा बुझ्न सिक माइन्ड।
भन्छ नि बेटा, तुम समझ नहीं पाओगे भन्छ नि त्यस्तै हो।
त्यसो भए तपाईँको इज्जत कम छ र?
मेरो छ नि।
छँदै छैन।
ए छैन नि, मेरो छँदै छैन।
त्यो आफूले आफूले कुरो भन्नु त्यसै
अनि छँदै छैन। अनि मेरो छँदै छैन, थाहै छैन तँलाई। ए इज्जत त म कमाउने बाटोमा छु नि, म त छ त भनेकै छैन नि। बात करता है कैसा कैसा के खाएर मुख चिट जा राम्रोसँग।
पैसा चाहियो कि नाम भन्छ नि, सबभन्दा खुसीमा नाम चाहिन्छ अनि बल्ल पैसा हुन्छ।
अनि पहले इज्जत कमा, उसके बाद पैसा कमा भाइ। यति भन्दै आजको भ्लगलाई म यही अन्त्य गर्छु। यससित धेरै कचकच गर्न भन्दा आजलाई यही अन्त्य गरेँ, अरू कचकच चाहिँ भ्लगमा देखिन्न गाइस। यति भन्दै के भन्न छ?
छैन।
भ्लग एन्ड गरौँ होइन? ल ठिक छ।
50K छिटो पुऱ्याउँ न त्यो।
छिटो 50K target छ गाइस, सबजनाले सब्सक्राइब गर्नु र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो सब्सक्राइब पनि गर्नु है त।
लाइक कमेन्ट चाहिँ हान्नुपर्छ, लाइक कमेन्ट नभनिकन त हानिदिन्छ होइन यार, हान्नुपर्छ सुरुमै।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।